नमस्कार दर्शकवृन्दहरू, ए टु जेड यौन खबरमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। सदाको बसाइमा जस्तै आज पनि हामी यहाँहरूको माझमा छुट्टै फरक खालको यौन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। आदरणीय दर्शक महानुभावहरू, शारीरिक सम्पर्कका लागि कसरी उत्तेजना बढाउने, यस्तो छ डाक्टरको भनाइ। शारीरिक सम्पर्कका लागि कसरी उत्तेजना बढाउने आफूमा भन्ने कुरा डाक्टरको भनाइ छ। यदि आफूमा यौन डिजायर उत्पन्न भएन भने के गर्नुहुन्छ? यस्तो स्थितिमा आफ्नो पार्टनर त निराश हुन्छ नै, त्यसमा साथै आफैमा पनि हीनताबोध उत्पन्न हुन सक्छ। अझ लामो समयसम्म सेक्स डिजायर जागेन भने आपसी सम्बन्धमा नै दरार सिर्जना हुन सक्छ। त्यस्तै पार्टनरमा सेक्स डिजायर फिटिक्कै उत्पन्न भएन भने के गर्ने? अन्तै जाने वा निराशा भएर बस्ने? यो गम्भीर कुरा हो। पार्टनरमध्ये कुनै एकमा अधिक सेक्स डिजायर हुनु र अर्कोमा फिटिक्कै नभएको अवस्थामा सिर्जना भयो भने सम्बन्ध कस्तो होला? अझ लामो समयसम्म यस्तो अवस्था कायम रह्यो भने त सम्बन्धमै तुषारापात हुन सक्छ। एक अध्ययनले सेक्स डिजायर नभएकै कारण अमेरिकामा 4 लाखभन्दा बढी नागरिकले वर्षमा 10 पटकभन्दा कम पटक सेक्स गरेको पाइयो। नेपालमा बढ्दो सम्बन्ध विच्छेदको एउटा ठूलो कारक बनिरहेको यौन असन्तुष्टि पनि यसकै रूप हो। एक्लोपनाबाट टाढा रहने एक नम्बरमा रहेको छ। एक अध्ययन अनुसार एक्लोपनाका कारण अधिकांशमा सेक्स डिजायर भन्दा पनि नैराश्यता छाउँछ। त्यसकारण सकभर पार्टनरसँग सँगसँगै बसे केही हदसम्म सेक्स डिजायर बढ्न सक्छ। विविध कारणले एक्लो बस्न बाध्य भएकाहरूको सेक्स डिजायर सुरुमा बढे पनि बिस्तारै घट्दै जाने अध्ययनले देखाएको छ। त्यसैले बाध्यतावश एक्लो बस्नु परे पनि नियमित सम्पर्कमा रहने प्रयास गर्नुपर्छ। एक अध्ययन प्रतिवेदन अनुसार लामो समय बाहिर बस्नुपर्दा पार्टनरसँग इन्टरनेट वा फोन सेक्स पनि गर्न सकिन्छ। 2 नम्बर छ अधिक व्यस्तता। अधिक व्यस्तताका कारण पनि सेक्स डिजायरमा कमी आउन सक्छ। बढी व्यस्तताले शारीरिक मात्र होइन, यौन जीवनमा पनि असर पुर्याउँछ। अत्याधिक व्यस्तताले थकान निम्त्याउँछ, जसले सेक्स जीवनमा प्रभाव पार्छ। थकाइ लागेका बखत मनतातो पानी, मनपर्ने खानेकुरा लिएर पार्टनरसँग सँगै शान्त कोठामा बसेर प्रेमपूर्ण वार्तालाप गर्दा डिजायर बढ्ने विभिन्न अध्ययनले देखाएका छन्। 3 नम्बर छ सेक्सी बेड। अचेल बेडलाई पनि विभिन्न कोणबाट आकर्षक बनाउने चलन छ। श्रीमान श्रीमती सुत्ने बेडलाई सकभर सेक्सी बनाउने फेसन छ। यसले पनि सेक्स डिजायर बढाउन मद्दत गर्छ। विभिन्न सामान थुपारेर बेडलाई गन्ज्याङ गुन्जुङ पार्नु हुँदैन। यसो गर्दा दम्पतिमा नैराश्यता र अल्छीपना छाउन सक्छ। बेडलाई सकभर दुवैको चाहना अनुसार आकर्षक बनाउनुपर्छ। बेड नजिकै ल्यापटप, कम्प्युटर, पेपर जस्ता कुराहरू राख्नु हुँदैन। व्यस्तता र समयको सदुपयोग गर्ने धुनमा बेडमै बसेर काम गर्ने चलन पनि बढेको छ। वास्तवमा यो राम्रो होइन। बेडमा पार्टनरसँग रोमाञ्चका लागि आवश्यक सामग्रीहरू सुरक्षित राख्नुपर्छ। बेडमा सामान थुपार्नु हुँदैन। हेर्दै चिटिक्क आकर्षक, सफा र लुटुपुटु गरौँ जस्तो बेड बनाउनुपर्छ। यसले पनि सेक्स डिजायर बढाउन मद्दत गर्छ। अर्को रहेको छ सेक्स टुल्स। दुवैजना शारीरिक सम्पर्कका लागि आतुर छन्, तर साथमा कन्डम लगायत आवश्यक सामग्री छैन भने कस्तो महसुस हुन्छ? गर्भनिरोधक औषधि, सेक्स ड्राइभ, अन्य औषधि, सेक्स पावर औषधि, कपडा आदिको सही व्यवस्था पनि आवश्यक छ। यस्ता सेक्स टुल्सहरू सुरक्षित राख्नुपर्छ, जसले झन्झटबाट मुक्ति मिल्छ। अर्को रहेको छ भ्रमबाट मुक्ति। कतिपय महिला वा पुरुषमा आफ्नो जीवन साथीलाई पूर्ण रूपमा सन्तुष्टि दिन सकिँदैन कि भन्ने डर पाइन्छ। आत्मविश्वासमा कमी हुँदा पनि पूर्ण रूपमा यौन सन्तुष्टि मिल्दैन। त्यसकारण सानैदेखि मनमा जरा गाडेको भ्रमहरूका बारेमा पुनः विचार गरी विशेषज्ञसँग सल्लाह लिई आत्मविश्वास बलियो बनाउन सक्नुपर्छ। पुरुषभन्दा महिलाहरूको मनमा सानैदेखि अनेक भ्रम हुन्छ। पूर्वीय परम्परामा हुर्किएका अधिकांश नेपाली अझै पनि सम्पर्कप्रति त्यति खुल्न सकेका छैनन्। अर्को कुरा, सम्पर्कप्रति सानैदेखि नकारात्मक धारणा भिराइएको हुन्छ, जसले गर्दा ठूलो भइसक्दा पनि मनबाट उक्त भ्रम मेटिन सकेको हुँदैन। यौनलाई फोहोरी र पुरुषलाई मात्र चाहिने, यौन जिज्ञासा राख्दा छाडा ठहरिने जस्ता थुप्रै भ्रमपूर्ण कुराले धेरैको मनमा डेरा जमाइसकेको हुन्छ। यस्तो भ्रमित मानसिकता भए यौन तृष्णा मेट्न सकिँदैन। यस्तो मानसिकता हुँदा न पार्टनरलाई भरपुर सन्तुष्टि दिन सकिन्छ, न त यौन प्यास नै मेटिन्छ। तसर्थ यस्तो मानसिकता परिवर्तन गरिनुपर्छ, जसले यौन जीवनलाई थप ऊर्जामय बनाउन सहयोग पुर्याउँछ र जीवनसाथीसँग खुलस्त यौन सम्बन्ध अघि बढाउन मद्दत पुग्छ। शरीरप्रतिको वितृष्णा। अर्को रहेको छ, कतिपय महिला वा पुरुष आफ्नो शारीरिक अवस्था हेरेर पनि यौनलाई आकलन गर्ने गर्दछन्। यति मात्र होइन, पार्टनरको शरीरको स्ट्रक्चर हेरेर यौन क्षमता र सन्तुष्टिको मूल्याङ्कन गर्छन्। वास्तवमा यो 100% सही होइन।
केही सीमित व्यक्तिमा लागू भए पनि सबैमा यो नियम लागू हुँदैन। बाहिर सेक्सी देखिँदैमा भित्र पनि उत्तिकै सेक्सी होलान् भन्न सकिँदैन। अर्को कुरा, शरीरको कद, उचाइ, तौल, मोटाइ तथा बनावटका आधारमा सेक्सलाई मापन गर्न मिल्दैन। सबै ह्यान्डसम पुरुषले चरम सन्तुष्टि दिन सक्छन् भन्ने हुँदैन। होचापुड्का हुँदैमा सन्तुष्टि दिन सक्दैनन् भन्ने पनि हुँदैन। यौन सन्तुष्टि भन्ने कुरा शारीरिकसँगै मानसिक बोली, आसन एवं व्यवहारमा निर्भर हुने कुरा हो। त्यस्तै सेक्सी अङ्गको मामिलामा पनि कतिपयले आफूलाई गिराएको पाइन्छ। हरेक व्यक्तिको आँखामा सेक्सी अङ्ग भिन्न भिन्न हुन सक्छ। त्यसकारण पनि मनोभावनामा चोट पुग्ने गरी आफ्नो शरीरप्रति वितृष्णा राख्नु हुँदैन। त्यसैले यौन जीवनमा नकारात्मक असर पुग्न सक्छ। तसर्थ आफ्नो शरीरप्रति पूर्ण सन्तुष्ट हुन सक्नुपर्छ। अर्को रहेको छ ध्यानमग्न। पार्टनरसँग सम्पर्कको अवस्थामा अन्य विविध कुरामा मन डुलाउनु हुँदैन। बालबच्चा, घर परिवार, कमाई, जागिर इत्यादि विषयमा ध्यान केन्द्रित गर्दा सेक्सप्रति मन एकीकृत हुँदैन, जसले पार्टनरलाई त सुख मिल्दैन नै, आफूलाई पनि चरम सुख मिल्दैन। त्यसैले सम्पर्कका बेला ध्यान अन्त मोड्नु हुँदैन। सन्तुष्टि प्राप्तिका लागि यौन सम्पर्कमा ध्यान केन्द्रित गर्नुपर्छ। यसले यौनाङ्गहरूको चाल तथा क्रियाशीलतामा समेत वृद्धि गर्छ। पीडाबाट जोगिन यौन सम्पर्क नै नगर्नेहरू पनि हुन्छन्। यो उपयुक्त विकल्प होइन। सामान्य पीडाले सेक्सलाई चरम अवस्थामा पुर्याउने यौन विज्ञहरू बताउँछन्। सम्पूर्ण सन्तुष्टिका लागि सामान्य पीडा अत्यावश्यक रहेको उनीहरूको भनाइ छ, तर असामान्य पीडा छ भने उपचारतर्फ लाग्नुपर्छ। अर्को रहेको छ अभिनय। यौन क्रीडामा कहिलेकाहीँ अभिनयले पनि सकारात्मक नतिजा दिन्छ। सम्पर्कको केही समयमै चरम सन्तुष्टिको अभिनय गर्दा आफ्नो पार्टनरको मनमा चरम सन्तुष्टि दिएको अनुभव हुन्छ र ऊ यौन क्रीडाका लागि तयार हुन्छ। अर्को कुरा, चरम अवस्थामा पुगेको कुरा गर्दा पार्टनर पनि यौन क्रीडामा अधिक जोड दिन थाल्छ र दुवैलाई सन्तुष्टि मिल्छ। यसले एक अर्कामा सेक्स डिजायर वृद्धि गर्न सहयोग पुग्छ। अर्को रहेको छ फोरप्ले। फोरप्लेलाई सेक्स स्ट्याफ्याक्सनको आधारभूत तत्त्वका रूपमा लिइन्छ। यो बिनाको सेक्स नुन बिनाको तरकारी वा अझ भनौँ बलात्कार सरह नै हुन्छ। निरन्तर फोरप्ले बिना सेक्स भए बिस्तारै सेक्स डिजायर घट्ने सम्भावना हुन्छ। तसर्थ यौन क्रीडामा पुग्नु पहिले प्रशस्त फोरप्ले अत्यावश्यक छ। त्यसैले चरम सन्तुष्टि मात्र दिँदैन, सम्बन्धमै निकटता ल्याउँछ। फोरप्ले अन्तर्गत शारीरिक छामछुम, रोमाञ्चक र सेक्सुअल वार्तालाप, प्रेमका कुरा, यौनसँग सम्बन्धित अन्य तथा कथनहरू, सेक्सी शब्द इत्यादिको प्रयोग पनि गर्नुपर्छ। फोरप्लेले शारीरिक, मानसिक एवं संवेगात्मक रूपमा सेक्सका लागि तयार बनाउँछ। खानामा अचारको भन्दा बढी महत्त्व सेक्समा फोरप्लेको हुन्छ। अर्को रहेको छ उत्प्रेरकको पहिचान। सेक्समा रमाउन कुन कुराले आफ्नो पार्टनरको सेक्स डिजायर बढ्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। वार्तालाप, व्यवहार, तर्क, तथ्य, उदाहरण, शब्द, म्युजिक, हेराइ आदि कुराले सेक्स डिजायर अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यस्ता कुराले उत्प्रेरकको भूमिका निर्वाह गरेको हुन्छ। पार्टनरको शारीरिक छामछुम, बोली व्यवहार, सेक्सी हेराइ, सेक्स सम्बन्धी शब्दहरूको प्रयोगले पनि डिजायर ह्वात्तै बढ्ने गरेको बताइन्छ। तर यस्ता शब्द प्रयोग गर्दा भने निकै सावधानी अपनाउनुपर्छ। अर्को कुरा, आफ्नो पार्टनरको उत्तेजित अङ्ग कुन हो भन्ने कुरा पत्ता लगाउनु पनि महत्त्वपूर्ण हुन्छ। महिला वा पुरुष दुवैमा मानिस अनुसार यस्ता अङ्गहरू फरक हुने भए पनि विशेषतः कान, आँखा, हात, गाला, ओठ, पाइताला, यौनाङ्ग, पाखुरा, घाँटीलाई मुख्य रूपमा उत्प्रेरित अङ्गका रूपमा लिइन्छ। अर्को रहेको छ ड्रेसअप। सेक्स डिजायर अभिवृद्धिको अर्को महत्त्वपूर्ण तत्त्व हो ड्रेसअप। आफ्नो पहिरनले पार्टनरको सेक्स डिजायर बढाइरहेको हुन्छ। त्यसकारण बेड अथवा यौन क्रीडामा रम्ने भावना उब्जिँदा त्यस्ता ड्रेस प्रयोग गर्न सकिन्छ जसले पार्टनरलाई मौखिक आग्रह गरिरहन आवश्यक हुँदैन। सधैँ एउटै ड्रेस प्रयोग गर्नु भने राम्रो मानिँदैन। आफ्नो ड्रेसप्रति साथीको प्रतिक्रिया हेरेर मात्र कस्तो खालको ड्रेस प्रयोग गर्ने भन्ने निर्णय गर्नुपर्ने हुन्छ। त दर्शकवृन्दहरू, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल समय दिएर हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।